साथीहरू, मैले चाहिँ दमौलीबाट के के ल्याएको छु भन्दा यो खुर्सानीको भिडियो चाहिँ मैले हालिसकेको छु है। अनि मैले चाहिँ यो खुर्सानी लिएर आएको है। यो चाहिँ धोएर अनि पानी तड्काउनुको लागि यहाँ राखेको छु। अनि मैले चाहिँ के के ल्याएँ दमौलीबाट म देखाउँछु ल साथीहरू तपाईँहरूलाई। यो चाहिँ यसरी छ है। अब अरू अरू सामान देखाइदिन्छु म। साथीहरू, मैले फुलमा चाहिँ यो लिएर आएको छु दमौलीबाट है। यो चाहिँ मैले अर्को गमलामा लगाउने छ। मैले चाहिँ बिहान नै आइपुग्यो हो नि त हामी, अनि बिग्यो त्यही उस हुन्छ भनेर चाहिँ मैले यहाँ यतिकै गाडेर राखेको। अनि यहाँ नै छ कि अरू फुल चाहिँ खोइ कता हो। अनि यो चाहिँ साथीहरू मैले अस्ति बहिनीको घर जाँदाखेरि लिएर आएको फुल है यो चाहिँ। अनि यस्तो नि लिएर आएको छु। पुरा पानी परिरहेको छ कि साथीहरू हाम्रो यतातिर चाहिँ। अनि यो वाला लिएर आएको छु कि यो कति धेरै छ खोइ यो कि यो पछि गमलामा लाउँदाखेरि देखाउँछु भनिराखेको थिएँ, तर मैले के के सामानहरू ल्यायो भनेर चाहिँ देखाउने लगाएको है तपाईँलाई। यहाँ छ यो चाहिँ। अनि यो फुल नै लिएर आएको छु, लगाउनै भ्याएको छैन यो कलरको है। अनि हेर्नु त पानीहरू कस्तो पानी आइरहेको छ साथीहरू यता चाहिँ। यहाँ यस्तै पानी आएछ, यहाँ चाहिँ मन्दिर भइहाल्यो। साथीहरू, अघि त्यो फुलहरू देखाएको थिएँ नि मैले, त्यो फुल लगाउनुको लागि यो चाहिँ मैले उतै दमौलीबाटै लिएर आएको कि गमला है। यहाँ ओ सरी, यस्तोवाला गमला ल्याएको छु। यो चाहिँ मैले त्यहाँ अहिले देख्दैन भनेर यो ओछ्याएको यो माथि राख्नेलाई। यहाँ चाहिँ यो दुईवटा गमला ल्याएको छु यसरी है, यसरी रोप्नेलाई। अनि म रोपेपछि नै देखाउँछु भिडियो साथीहरू। अनि मैले के ल्याएको छु भने एकछिन है साथीहरू हेर्नु है, म नानीले यो मगाएर यो किनेर ल्याइदिएको छु है। अनि यो रे के के हो के के हो, अब यो आँखामा लाउने रे है साथीहरू। अनि जुराब नि किनेको, जुराब चाहिँ एक जोड लगायो, यो एक जोड नयाँ। अनि यहाँ चाहिँ क्लिप छ है साथीहरू। यो चाहिँ मलाई भाउजूले किनिदिनु भएको यो क्लिप चाहिँ है। यो चाहिँ मलाई राम्रो लागेर लिएको, मेरो अर्को नि छ, अरू कता छ। अनि त्यसपछि अनि मेन यो कछुवा हेर्नु न साथीहरू, यो कछुवा यो देख्दैन भनेर मैले यो बिछाएको कि यहाँ यो हेर्नु न, यो चाहिँ प्लेट है। अनि यो चाहिँ कछुवा यसरी अझै नदेख्ने रहेछ।
आची के लिएर भन्नुभयो?
नानी त्यो कछुवा पातवाला त्यही छ, लिएर आऊ त।
हामी त यो लिएर आऊ है भनेको जस्तो।
होइन साथीहरू, मलाई चाहिँ यो यस्तो मन परेर के है, यो यस्तो मन परेर यो लिएर आएको। एउटा चाहिँ यो सानो है, अनि अर्को उता छ। अनि साथीहरूलाई म देखाउँछु कि यहाँ हेर्नु न, मैले कस्तो राम्रो राम्रो औँठी ल्याएको छु नि साथीहरू, नानीको लागि के नानीले। अनि यो चाहिँ हातमा लाउने है, यो चाहिँ हातमा लाउने भयो है। अनि यो चाहिँ औँठी हेर्नु न, खोइ त के हो,
ए ढुङ्गा हो कि खुर्सानी? ढुङ्गा हो कि खुर्सानी हो?
खुर्सानी हो त्यो त,
खोइ यो लिपस्टिक चाहिँ किन राख्नु भयो नि?
त्यो देखाएको छैन अहिले मैले। अनि चुप लाग एकछिन, तिमीहरू चुप लाग।
यी
अनि साथीहरू यो चाहिँ पट्टा है, यो पट्टामा अनि यहाँ यो कछुवा
ए
निकालिस् त।
हेर्नु, यसरी राख्ने है साथीहरू, यसरी राख्ने होइन।
ओइ
यो कस्तो राम्रो देखेको छ।
मुनु
म एकछिनमा देखाउँछु नानी, यो सबै औँठीहरू लगाएर देखाउ त एउटै हातमा।
मेरो हातमा सुहाउँदैन।
ल ल ल, यहाँ चाहिँ हाम्रो एनीले लाउँदैछ है। ल सबै सबै
यो चाहिँ कसरी लगाउने हो कि मामु?
साथीहरू, मैले चाहिँ यहाँ यसको लागि के गर्ने, यहाँ यसरी राख्ने, यो पट्टा भइहाल्यो है, यी यसरी हुन्छ नि। अनि यो राख्ने, यो ढुङ्गा छ नि, ढुङ्गाहरू रङबिरङ्गी कलरको के, व्हाइट कलरको चाहिँ मैले ल्याएको छैन, किनकि व्हाइट कलर अब यस्तोमा देखिन्न, त्यही भएर यो लिएर आएको। यसरी
है
यसरी यसरी भयो बेबी।
कान्छीको
वाउ साथीहरू, यो चाहिँ मैले औँठी किनेर ल्याएको। यो चाहिँ नानीले लगायो भएर यो ठुल्ठुलो भएको छ।
यसको हातमा पो सुहायो यार।
यो एउटा भयो, यो सेकेन्डको हेर्नु न कस्तो राम्रो राम्रो औँठी छ है। जम्मा यसलाई कति 190 अनि 50 वाला नि हो खासमा चाहिँ। खोइ यो देखाउ त बेबी, यो देखाउ त, यो हो यसो देखाउ त।
यसमा नि त
मामु यो निकालिदिनु न।
यी औँठीहरू एकछिन ल।
एकछिन है मुनु।
यहाँ कतिवटा ल्याएर रहेछ बेबी मैले भनेपछि छवटा औँठी ल्याए, छवटा ल्याएको रहेछ।
5 6 छवटा रहेछ।
यी अलि यस्तो गर त, सबै राम्रोसँग देखाइदिन्छु कि म औँठीहरू। ल साथीहरू, तपाईँलाई चाहिँ मन पऱ्यो कि परेन यो औँठीहरू हेर्नु त। यी मलाई त कस्तो राम्रो लाग्यो। कुन चाहिँ? यो नि देखेको छु। यी कस्तो राम्रो छ है।
अब आफ्नो औँठी चुज गर्ने रे के मुनु।
ल यी यहाँ ल यो चाहिँ नानीको हातमा यो नि किनेको मैले।
स्वाइन है, छ्या मेरो हातै कालो।
सुहा छ।
माम यो चाहिँ कसो निकाल्ने हो?
कसरी निकाल्ने, जसरी लगाएको थिएँ त्यसरी निकाल्ने। यहाँ चाहिँ यसरी हजुर।
ल मुनु, म आँखा बन्द गर्छु, म जुन लेख्छु त्यो चाहिँ दिदीलाई है त औँठी।
ल यो चाहिँ ग्रिन कलरहरूको यो सबै मिक्स गरेर राख्नुपर्छ साथीहरू
हुन्छ दिदी? ओइ हुन्छ।
ओके
यसरी।
ल यो मुनु, यो वाला पऱ्यो दिदीलाई। इस ल तेरो यो
ल
कुनवाला पर्यो?
यो ल अर्को त फेरि
ल साथीहरू हेर्नु, यहाँ यसरी भयो। नानी यसरी देखाउ त एकछिन कछुवालाई उठाएर,
यो निकालिदिनु ल ल। कसरी?
यसरी यसरी उठाएर देखाउ त कछुवालाई, बिस्तारै गर है फुट्ला।
कान्छी बिस्तारै।
राम्रो लागेर के मैले चाहिँ यहाँ यसरी ल है कस्तो राम्रो देखेछ नि है।
वाह कस्तो क्युट, कस्तो राम्रो
ल
यो राख्नु न मुनु साइड।
देख्नु।
कुन यी यहाँ नि राख बेबी, ल यहाँ नि यो सानो कछुवा यी ल हेर ऊ यी यहाँ छ हेर, यी यो सबै राखिदेऊ त ल छेउछेउमा, ल छेउछेउमा राख सबै ल। ग्रिनहरू त्यो व्हाइट त सुहाउँदैन होला कलरमा, हुन त मिक्समा त भएको छ,
व्हाइटमा सुहाइहाल्छ नि। हजुर
सहन त सुहाउँछ। ल यो चाहिँ सानो कछुवा अलि उसमा भिडियोमा अलि राम्रै देखेन के।
के भन्नुभयो आमाले? यो चाहिँ अब कस्तो हुन्छ थाहा भएन, त्यही भएर ट्राई गर्नको लागि लिएर आऊ।
मैले नि यो मोबाइलमा देखेको थिएँ नि।
यो चाहिँ जम्मा 490 को वाला रहेछ।
जम्मा 490 नि हजुर जम्मा।
मलाई यस्तो नङ मनपर्छ नि फेक न।
कुन लगाउ न त हौ, तिमीलाई हुन्न।
यो त तिमीलाई अट्दैन नि बहिनी, यो तेरो नङमा हुन्छ।
ल ए यहाँ हेर्नु यसरी छ।
के लिएर
मलाई यो मन पऱ्यो।
यो कछुवा हेर्नु
ए यो आमा यी यस्तो हेर्नु त कछुवा, यी यो सानो कछुवा यी, अनि यो चाहिँ ठुलो कछुवा पाटमा के राम्रो लागेर।
आमा हेर्न यहाँको औँठी
अनि यो चाहिँ कति सस्तो छ क्या साथीहरू, यसलाई चाहिँ 200
अनि काँटा काँटा।
बुधे खालको ल्याउनु पर्थ्यो नि यो मामुले।
अनि यसलाई 150, अनि यो चाहिँ यतिलाई चाहिँ 200 हो के, यो यसलाई चाहिँ 200। ओहे मेरो खुट्टा देखेछ कछुवा
मलाई त औँठीहरू मन पर्यो,
सस्तो हो क्या हो, के के हो,
सस्तो हो रे भन्छ, खोइ के थाहा। यो सबै मैले दमौलीबाट किनेर ल्याएको है साथीहरू।
सस्तो होला है
यो गमला नि मैले उतै किनेको। अझै मेरो सामानहरू छुटेको छ के, मैले तिमीलाई ल्याइदिएछु नि, नानीलाई नि कुसहरू ल्याइदिएको छु, तिनीहरू चाहिँ देखाएछ होइन।
यिनीहरू।
यिनीहरू के के।
मलाई यो दुइटा मन पर्यो।
ओहो तिमीलाई मन पर्यो? ए कपडा चाहिँ यतातिर सबै लठालिङ्गै छ है साथी।
तर अट्दैन।
के हो यस्तो नानी, के हो यो, के हो यो?
ए भ्याबी
यो यी कोठाहरू त आमामामामामा ए सबै भिआइपी कपडाहरू सबै यसरी।
भ्याबी हेर्नु न, भ्याबी भ्याबी लगेज
खोइ लगेज न, हामी त भिआइपी भनेर थाहा छ, त्यही हो।
हेर्नु कस्तो क्युट लगेज छ।
ल साथीहरू सामानहरू यो अब यो कता कता राख्ने, ल राख नि त नानी, यो तिमी राख।
हेर्नुहोस् दर्शकवृन्दहरू,
नानी यो कछुवा कहाँ राख्छ तिमी?
अब अहिले त उतै राखौँला नि, कि हेर्नु न
भिआइपी आयो
यस्तो कान्छी।
ए त्यो चप्पल चाहिँ कसले ल्यायो हो? त्यो त बाहिर लगाएको चप्पल हो, कसले ल्यायो? धोएर ल्यायो र?
होला नि धोएर।
बाहिर लगाएको चप्पल हो नि त्यो चाहिँ। दिदी बहिनी हाम्रो चाहिँ कपडा हो।
हजुर
खुर्सानी भने यति थोरै छ, अनि डब्बा चाहिँ के हो यस्तो, के यति चारवटा डब्बामा अटाउँछ पुग्छ यत्तिकै नि। हेलो साथीहरू, यो चाहिँ मैले देखाएको थिएँ नि हजुर, हाल्नु तपाईँ। यो चाहिँ दमौलीबाट ल्याएको खुर्सानीहरू हामीले चाहिँ धोएर अनि 2 दिनसम्म यत्तिकै राखेको। अनि अहिले चाहिँ के भने चाहिँ यो डब्बाहरूमा राखेर नुन राख्नु पर्यो। अनि यसको बास्ना यस्तो मिठो हुन्छ कि साथीहरू है, त्यही भएर चाहिँ फेरि भिडियो बनाउँदैछु। अनि मैले दमौलीबाट के के सामान ल्याएको भिडियोहरू नि छ, अनि यही प्लस गरिदिन्छु भनेर चाहिँ यहाँ यसरी नाङ्लोमा राखेछ। यस्तो त ओहो के हो यो, त्यो उस हेर्नु है, हो जो यस्तो छ नि, यस्तोलाई चाहिँ अचार बनाइदिने हो कि यस्तोलाई, यसलाई चाहिँ छुट्टै राख्ने, राम्रो राम्रो हाल्नु है त्यहाँ। ल साथीहरू हाम्रो चाहिँ यहाँ यति भइसक्यो, यसमा चाहिँ यति, यसमा चाहिँ यहाँ यति भइसक्यो। यहाँ दुईजनाले छान्दैछ कि, अनि बिग्रेको त होइन, यिनीहरू बिग्रेको त होइन। अनि यिनीहरू चाहिँ अचार बनाउनुको लागि यता राख्दैछ हामी यसरी। साथीहरू म चाहिँ हाँसिराखेको थिएँ नि, खुर्सानी चाहिँ यति छ अनि चारवटा डब्बामा अटाउँछ भनेर यहाँ हेर्नु न, यहाँ पुरा फुल भयो है। यहाँ चारवटा डब्बामा अटाएर नि अनि यहाँ यति छ। अनि यो बिग्रेको त होइन। ल नुन हालेको चाहिँ भिडियो बनाइदिन्छु पहिला म। ल यसरी नुन हालिदिउँ हो, ल भयो। सरी आइया बिग्रियो, काम बिगाऱ्यो साथीहरू, काम बिगाऱ्यो खोइ। ल भयो, छोडिदिनु, नुन त नउठाउनु, ल हालिदिनु। अब म यत्तिकै भिडियो बनाइराख्छु। ल ल भयो भयो, नुन धेरै हाल्नुहुन्न। यो चाहिँ हाम्रो गाउँबाट ल्याएको एकदम अर्ग्यानिक खुर्सानी हो कि साथीहरू। उहाँ कता रे तनहुँ भन्छ होला, हाम्रो गाउँ दमौलीबाट नि माथि जान्छ। अनि त्यहाँ गाउँबाट भाइले ल्याइदिनु भएको, भाउजूको कोसेली हो साथीहरू, गाउँबाट ल्याइदिनु भएको भन्दा नि भाउजूले कोसेली पठाइदिनु भएको के मलाई चाहिँ यो खुर्सानीहरू। अनि हामी चाहिँ अचार बनाउने भनेको धेरै नहाल्नु भयो, कति धेरै धेरै आमामामा हेर्नु त नुनहरू ऊ त्यहाँनिर राखिदिनु। ल त साथीहरू, अब यिनीहरू चाहिँ डब्बा डब्बामा राखिसक्यो है। अनि अब यो नि डब्बामै राख्नु पर्ला है। अनि अलिकति चाहिँ अचार बनाउँछु, अलिकति चाहिँ डब्बामा राखिदिन्छु। ल ए 2 किलो हो नि त साथीहरू, यो सबै 2 किलो हो। अनि यसको त यो भयो। ल साथीहरू, मेरो चाहिँ अलिक बिस्तारै है, त्यो गर्नु पर्दैन। यस्तो मिठो हुन्छ कि यो अचारहरू आमामा भातसँग यति मिठो हुन्छ। यसको ढकना चाहिँ कहाँ रहेछ? ए उतै रहेछ। भयो। ल साथीहरू, हाम्रो आजको ऊ त्यहीँ राख्नु नि त्यो नि। ल अचार, खुर्सानीको अचार एकछिन है, यस्तो गरेर राखिदिउँ त। यसो टिकटकमा एउटा भिडियो पोस्ट गरिदिनु पऱ्यो कि अब। साथीहरू, मैले यहाँ पनि फेरि राखेँ है डब्बामा, यो 4वटा भयो। अनि यहाँ पनि यसरी डब्बामा अटायो। अनि यो यसको चाहिँ अचार बनाउनु पर्ला है साथीहरू। ल अरू त ठिक छ। यो चाहिँ के भएको खोइ, यस्तो यस्तो कालो कालो के भयो साथी, हेर्नु न, पोलेको खुर्सानी जस्तो भएको छ कि। ल साथीहरू, आजको मेरो भिडियो यस्तै छ है साथीहरू। ल बाई बाई, गुड नाइट साथीहरू, गुड नाइट त ल कति भन्ने। ल मेरो डब्बाको अचार चाहिँ यति भयो है साथीहरू। भाउजूको कोसेली हो कि साथीहरू, यो मलाई भाउजूले पठाइदिनु भएको है, गाउँको अर्ग्यानिक खुर्सानी।